Hello guys, another day अनि एनदर भ्लगमा स्वागत छ। सो गाइज, के छ खबर, हाल खबर के छ? सब ठिक छ नि? सो मेरो चाहिँ आज हालत खराब, बब्बाल हालत खराब छ होइन। सो आज चाहिँ यस्तो काम गर्नु पऱ्यो होइन, आमामामा, लाइक आज अहिले त काम सकेन 3 बजीसम्म। सो यो दाहिने हात नि सामान चाहिँ यसरी पानीमा चोप्दै, एउटा सामानलाई तिन ठाउँमा चोप्दै निकाल्दै चोप्दै, लाइक एउटा हातले मात्रै क्या, दुईवटा हातले छुन नि पाइँदैन होइन। त्यो यस्तो गाह्रो काम पऱ्यो नि आज, हात यस्तो दुखेछ, लास्टै दुखेछ हो आज साँच्चै यार। त्यो सामान यस्तो कुनै कुनै बेलामा यस्तो आउँछ नि, त्यो लाइक दुईवटा हातले युज गर्न मिल्दैन, एउटै हातले छोप्नुपर्छ। दुईवटा हात युज गऱ्यो भने त्यो दागी लाग्छ क्या त्यो सामानमा होइन। सो त्यही भएर एउटा हातले चाहिँ यस्तरी राक्कामा छोपेर उचाल्दै तिन ठाउँमा छोप्दै निकाल्दै गर्नुपर्छ होइन। त्यही भएर आज यो दाहिने हात यस्तो दुखे होइन। अनि अझै 3 वर्षमा छ काम के, लास्ट झ्याउ लगाइरहेको आज चाहिँ। दिन पनि यस्तो काम गाह्रो भएर होला, आज दिन पनि यस्तो ढिलो गयो जस्तो लाग्छ होइन। यो सामान चाहिँ धेरै पछि आयो कि, लाइक धेरै हुन्छ नि, धेरै पछि। पहिला त यति धेरै आउँथेन सामान यो होइन, थोरै थोरै आउँथ्यो। अहिले चाहिँ एक्कासी धेरै आइदिरहेछ अनि लास्ट हात दुख्छ क्या लास्टै। आमा, आज यस्तो त रिस उठिरहेको थियो होइन। चिसो यस्तो छ नि, मैले पन्जा मोजा पनि डबल लगाएर आएको यहाँ। यस्तो यो बाहिरबाट चाहिँ वाइट छ होइन, भित्रबाट यो बाक्लो लगायो, त्यसपछि यो मोजा पनि दुइटा लगाएको हाम्रो भाइ यहाँ छ है। सो चिसो पनि लास्टै चिसो छ क्या। अनि त्यसपछि मोजा दुइटा लगाएर, आज दुइटा मोजा लगाएको, हल्का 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 चिसो कम भयो होइन। लाइक मैले चाहिँ गमबुट लगाउनु पर्छ, गमबुट। अनि गमबुट चाहिँ त्यसमाथि नै अनि त्यो सामानहरू पानीमा चोबिरहँदाखेरि चाहिँ त्यो गमबुट लाएन भने चाहिँ त्यो अर्को जुत्तामा चाहिँ पानी भिजेर भित्र जान्छ, तर गमबुट लाएन त भित्र जाँदैन। तर पनि गमबुट चाहिँ चिसो हुन्छ क्या, पातलो सोल हुन्छ। अनि त्यसपछि फेरि त्यो पानी त्यो जो गमबुटमा परेको परे गर्छ कन्टिन्यू, त्यही भएर लास्ट चिसो हुन्थ्यो। अनि आज दुइटा मोजा हानिदिएँ होइन, त्यही पनि चिसो भइरहेको थियो, तर हिजोभन्दा अलिक कम भएको थियो। अनि सामान फेरि अनि कन्टिन्यू पानीमा चोप्दै निकाल्दै गर्नुपर्ने भयो क्या। ठाडो यस्तो गरेर यति, म फेरि हाइट सानो छ, थोरै यस्तरी उचालो माथि पुरै यो हात चाहिँ पुरै तन्काउनु पर्छ क्या, नत्र भने चाहिँ सामान फेरि ठोक्किने डर हुन्छ। ठोक्क्यो भने फेरि एउटा सामान ठोक्क्यो भने लास्ट गाली गर्छ फेरि भोटेले होइन। लाइक त्यो म सामान पनि लास्ट महँगो हुन्छ क्या, त्यसलाई फेरि डबल त्रिपल काम गर्नुपर्छ। अनि त्यसलाई रिस उठ झिझो लाग्छ कोरियनहरूलाई नि। अनि त्यही भएर नि सामान त खोल्न निकाल्नै भएन, जति दुख्छ बरु यस्तो दुखी दुखी आनन्दले गर्नुपर्छ होइन। धन्न एउटा कुरा फाइदाहरू के छ भने अलिकति आनन्दले चाहिँ गर्नु पाइन्छ, लाइक कन्टिन्यू हानेको हाने हुँदैन, एउटा हानेपछि 1 मिनट रेस्ट अथवा 15 मिनट 15 सेकेन्ड, आधी घन्टा आधी से 30 सेकेन्ड जति रेस्ट हुन्छ। त्यही भएर अलिकति सजिलो होइन, सजिलो भएको होइन नि, लास्टै गाह्रो थियो काम आज। आज काम दिँदा कहिले काहीँ त ए कोरिया छोडिदिनु जस्तो हुन्छ क्या, त्यति गाह्रो लाग्छ क्या कहिलेकाहीँ काम होइन। तर गर्नै पर्ने, के गर्ने। सो च्याप्पा आज पनि खुसी हुनु पऱ्यो क्या, च्याप्पा काम सकेपछि आज पनि ल 4000 नेपाली छापिसक्यो 3 घन्टामा भनेर सोच्ने हो क्या, टक्क 3.5 घन्टामा होइन। त्यही सोचेपछि खुसी लाग्छ, त्यो काम चाहिँ बिर्सिने होइन। हुन त 2 घन्टा काम अझै त्यही सामान छ, तर पनि म्याक्सिमम् 2 घन्टा गरी 3000 अथवा 2000 आउँछ भनेर त्यही सोच्ने, काम हानिदिने होइन। जोय अरे ओरेन्जको जुस दिएछ, त्यसपछि यहाँ फेरि यो के हो, यो फेरि कुकिज आइटम यो पनि दिएछ होइन। हाम्रो कम्पनी धनी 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 छ कि, अलि कम्पनी चाहिँ धनी नै छ हाम्रो कम्पनी होइन। सो त्यही भएर चाहिँ यस्तो यस्तो मिठो मिठो दिन्छ, तर बेला बेला पागल भोटेहरूले, काम गर्ने भोटेहरूले चाहिँ तनाव दिन्छन्, नत्र हाम्रो कम्पनी त ठिक ठिकै हो, त्यस्तो नराम्रो होइन। भोटेहरूले चाहिँ कहिले तँलाई कहिले के भनेर गाली गरेर आउँछन्, कहिले तँलाई बोलाउन 5 वर्षपछि भन्छन्, त्यस्तै तनाव दिन्छन् होइन भने कम्पनी चाहिँ बवाल छ। भर्खरै म पनि रुममा आएँ होइन, भर्खरै अनि आएर नुहाइँदै गरेँ। सो दाइले खाना पकाउँदै हुन्छ, बोलाउँदै हुन्छ, अब खाना अब चाहिँ खाना पकाएर खाने होइन। तर गाइज मेरो यो हात यस्तो दुखेछ, दाहिने हात आज लास्ट कन्टिन्यू काम गर्नु पऱ्यो धेरै होइन, लाइक गोरुङको सामान, त्यही भएर यस्तो यो हात चाहिँ दुखेछ। तर त्यो काम सकेपछि चाहिँ एकदम सजिलो भयो, त्यति साह्रो गाह्रो भएन होइन। तर त्यो काम नसक्दैसम्म यस्तो भयो नि, आमामा यो लास्टै दुखेको थियो कि होइन। भाइ के खायौ तिमीले? हँ, के खायौ?
तँलाई।
आमामा ए नि मेरो पुकुले, आमामा पढिखिन आज भोलि त। यता हेर्देऊ त, मा उस खान्छौ, चिकन खान्छौ? चिकन पकाउँदै खानु।
खाना खानु म के खानु?
हँ, के खान्छौ?
के खानु?
सो हाम्रो दाइले चाहिँ के रेडी भइसक्यो त फेरि यहाँ। के हो त फेरि यहाँ?
बोलाएकै भएन।
के हो त फेरि यहाँ बिहानै कम्पनीले दिएको मासु यो त यहाँ यो फेरि के हो, कसले पकायो त?
पाकिसक्यो, तिमी आउनु ढिलो भयो।
कसले पकाएको यो? त्यसै।
मैले बिहान पकाएर गएको कि।
बिहान अहिलेलाई?
अँ।
अनि दिउँसो के खानुभयो त? हाम्रो दाइले बिहानै पकाउनु भएको अरे अहिलेको लागि। आमामा, यो चाहिँ कम्पनीले दिएको दिउँसो यहाँ नखाएर यहाँ फेरि के हो यो?
अचार, चिकनको चोप।
यो भात धेरै भयो हो, यो भात त बस यति भए हुन्छ मलाई।
तातो खान्छ कि चिसो खान्छ?
तातो खाने हो नि भात त, कहाँ चिसो खाने हो र भात पनि।
तातो तातो हो कि।
अब यहाँ चाहिँ हाम्रो चिकन पाक्दैछ गाइज, पाकिसक्यो, यसलाई तताएर खाने होइन। यसमा हालिदिउँ, यहाँ हालिदिउँ?
यहीँ हाल हो।
चम्चा गाइज हाम्रो चाहिँ यस्तो छ भाँडा खाने, यहाँबाट चम्चा निकालेर भात खाने ठाउँमा पेन्टी राखिदिएर गहन गाए दाइहरूले। यस्तो छ अब के खाइदिउँ, अब के अनि हटाउनु चल्यो नि त। गाइज देख्न सक्नुहुन्छ दाइहरूको काम। यो खाना खाने ठाउँ हो, यहाँदेखि चाहिँ फेरि यो ढोकादेखि उता बाथरुम हो। यो चाहिँ फेरि यहाँ हामीले यहाँ कपडा राख्ने ठाउँलाई यहाँ हामीले चाहिँ भात सात खाने गर्थ्यौँ, तर दाइहरूले यस्तै राखेको भयो। पेन्टी त नछोइदिनु के।
Oh my God, excuse.
Guys अब म चाहिँ ग्याम ग्याम खान्छु है त। एउटा साथीको चाहिँ ओटी रहेनछ अनि उसले चिकन पकाएको रहेछ, सो अनि खाइयो। भोक लाग्यो बेला मिठो हुन्छ होइन, अब कोही काम जति खाए पनि मिठो लाग्छ क्या, लाइक हुन्छ नि जति काम त्यस्तै हानिदिनुपर्छ, काम गर्नैपर्छ। अनि खाएको पछि हाल्छ कि भोक लागिहाल्छ। दिउँसोमा ड्युटीमा हुँदाखेरि चाहिँ एउटा न्युज दुःखद न्युज भेटाएको थिएँ होइन। सो हाम्रै एरियामा चाहिँ, हाम्रै छाङ्गुन एरियामा, हाम्रो एरिया नजिकै चाहिँ एकजना नेपाली दाजु चाहिँ आत्महत्या गरेर डेथ भएको छ भन्ने न्युज आएको थियो। सो सुन्दा एकदम नराम्रो लाग्यो होइन। सो अब के भएर भएको त्यो चाहिँ अझै अफिसियली थाहा छैन, मैले बुझ्न नि पाएको छैन, म भर्खर ड्युटीबाट आएको होइन, त्यति राम्रोसँग डिटेल चाहिँ थाहा छैन। तर पनि लाइक यहाँको एउटा उसले पेजले अनि न्युज मैले चाहिँ अफिसियली पेजबाट चाहिँ भेटाएको थिएँ होइन। सो एकदम त्यो सुन्दा चाहिँ नेपाली दाजु भन्दा चाहिँ एकदम दुःखद, कस्तो नराम्रो फिल भयो ड्युटी काम गर्दा पनि होइन। सो विदेश विदेश भन्छन् होइन, सो कोरियामा चाहिँ होइन पैसा हुन्छ नभएको होइन, तर पनि विदेशमा हुने, यहाँ कोरिया मात्रमा होइन कि विदेशमा हुने कोही पनि व्यक्ति काम गर्न जानुपर्छ नि, महिला होस् या पुरुष सबैलाई चाहिँ होइन, सबैले लाइक फ्यामिलीदेखि रिलेटिभ साथीहरू सबले चाहिँ उसको पीडा पनि बुझ्ने गरौँ कि लाइक हुन्छ विदेश गयो पैसा कमाउन गयो भनेर पैसाको लागि मात्रै फोन गर्ने कल गर्ने होइन कि उसको अवस्था कस्तो छ, लाइक बिरामी छ कि नै, कामको तनाव कस्तो छ त्यो पनि बुझिदिनु इम्पोर्टेन्ट हुन्छ कि। लाइक किन भन्दाखेरि चाहिँ अब हाम्रै भन्दाखेरि कोरियामा चाहिँ काम गरिरहँदाखेरि चाहिँ कहिले भोटेले गाली गरिरहेको हुन्छ, कहिलेकाहीँ अनि आफूले काम गर्दा गल्ती हुन्छ फेरि गाली खानुपर्छ होइन, कहिलेकाहीँ काम गाह्रो हुन्छ, सधैँ एकै नास हुँदैन नि त, कहिलेकाहीँ मात्र खुसियाली हुन्छ। खुसियाली हुनु भनेको नेपाली हामी होस्टेल कम्पनीमा काम गर्दा कोही खुसी हुन्न होइन, हामी यहाँ होस्टेलमा सबै भेट हुँदाखेरि मात्र खुसी हुने, कम्पनीमा काम गर्दा कहिले कोरियनले गाली गरेको हुन्छ, कहिले सामानहरू काम गर्दा गर्दा मिस्टेक हुन्छ, मिस्टेक भएपछि गाली खानुपर्छ। अनि त्यसपछि कहिलेकाहीँ केही अब गल्ती हुन्छ, गल्ती हुँदा पनि हुन्छ, सामान झरिसक्यो नि गाली खाइरहेको हुन्छ। अनि मुड चाहिँ सधैँ एउटै टेम्परेचर हुँदैन क्या, त्यो बेलामा चाहिँ उसको अब लाइक उसलाई चाहिँ बुझ्नु पर्छ जरुरत छ क्या। लाइक मान्छेहरू चाहिँ म्यासेज पैसाकै लागि मात्रै म्यासेज गर्छन्, के छ कसो छ सन्चो बिसन्चो होइन, त्यो पनि बुझ्नुपर्छ होइन। लाइक अब आत्महत्या भनेर भनेको छ, लाइक विदेशमा हुने मान्छेहरू चाहिँ धेरै त्यही भएर लाइक तनाव अनि घर फ्यामिलीले नि बुझ्ने भएन भने चाहिँ एन्जाइटी डिप्रेसनमा जाने डर बढी हुन्छ क्या। लाइक मान्छेहरू चाहिँ त्यसरी नै भयो, धेरै कोरियामा पनि धेरै डिप्रेसनमा जाने मान्छेहरू धेरै छन् भनेर न्युजहरू पनि आइरहेको हुन्छ होइन। सो त्यही भएर चाहिँ नेपालमा हुने हुने अभिभावक अथवा साथीभाइ अब जो हुनुहुन्छ होइन, त्यो लाइक एज अ पैसाको लागि मात्र होइन कि के छ कसो छ, यदि असल मान्छे यदि साँच्ची नै चाहियो हेल्पै चाहिएको भने त्यसरी बुझ्दा अनि उसको दुःख पीडा के हो त्यो पनि बुझ्नु जरुरी छ कि पैसाको लागि मात्र म्यासेज नगर्नु होला भन्न चाहन्छु होइन। सो त्यो खबर सुनेर कस्तो नराम्रो लाग्यो मलाई पनि होइन। सो हामीलाई दिउँसभरि काम गरिरहेको हुन्छ, मुड एउटै हुँदैन, लाइक अब मान्छे अब आत्महत्या गर्यो भन्दाखेरि कस्तो नराम्रो लाग्ने होइन। अब त्यो घरमा फ्यामिलीलाई कस्तो भयो होला, कति अब के के सपना बुनेर आउनुभएको थियो होला, अब के समस्याले त्यस्तो भइदियो, अब उसको घर परिवारलाई कस्तो नराम्रो फिल भयो थाहा सायद आजको कुरो थाहा अब आज भोलिमा थाहा हुन्छ होला नेपाल पनि होइन। लाइक त्यो चाहिँ एकदम नराम्रो भयो नि त होइन। सो त्यही भएर चाहिँ विदेशमा गएको मान्छेलाई पैसाको लागि मात्र होइन कि उसको दुःख पीडा के छ कसो छ सन्चो बिसन्चो नि बुझ्ने गरौँ भन्न चाहन्छु मैले चाहिँ होइन। लाइक अहिले चाहिँ कोरियामा लगभग यो वर्ष पनि अलिकति नेपालीहरू चाहिँ थोरै अब पहिलाभन्दा अलिकति धेरै मृत्यु भयो अरे भन्ने न्युजहरू पनि आइरहेको थियो होइन। सो त्यो सुन्दा चाहिँ एकदम नराम्रो लाग्छ होइन। नेपाली हामी कमाउन आएको अनि विदेशको ठाउँमा आएर यसरी ज्यान फाल्नु पर्दा चाहिँ एकदम अब घर परिवार छोडेर यो ठाउँमा आएर अनि पैसाको लागि नै हो आएको, पैसाको लागि मरिहत्ते गरेर काम गरिन्छ। काम गरिसकेपछि घर फ्यामिलीले नबुझेर अब एन्जाइटी डिप्रेसन अथवा बुढी अब बुढाबुढी भएको बुढीले नबुझिदिने अब लाइक हुन्छ नि त्यस्तै नबुझिदिने भइसकेपछि चाहिँ डिप्रेसनमा जाने अनि डिप्रेसनमा आत्महत्या गर्ने केसहरू धेरै भइरहेछ होइन। सो त्यही भएर चाहिँ एकदम बुझ्नु जरुरी छ। विदेश गएको मान्छेमा पैसा सबैसँग पैसा हुँदैन, सधैँ खुसी फोटो अपलोड गरेको फोटो भिडियो अपलोड गरेको भिडियो देख्दैमा चाहिँ ए खुसी छ बबाल छ भन्ने चाहिँ हुँदैन, भित्रभित्र जे पनि हुनसक्छ। सो रेस्पेक्ट गर्नु, रेस्पेक्ट गरौँ भन्दा पनि उसको के हो उसलाई खुसी लाइक हुन्छ नि उसको सन्चो बिसन्चो सोध्ने गरौँ क्या। लाइक मान्छेलाई दुःख मात्र होइन कि दिने, पैसाको लागि मात्र नसम्झौँ भन्न चाहन्छु। सो त्यो सुन्दा एकदम नराम्रो लाग्यो। अब कि नराम्रो लाग्यो भने के गर्ने, आफ्नो आफ्नो उस गर्नै पर्यो, आफ्नो काम गर्नै पर्यो, आफूले खानाको लागि गर्नै पर्ने छ होइन। यस्तै छ अब विदेशको ठाउँमा। नेपालमा भयो बरु के हो कसो भनेर अब कामै छोडेर नि जानु हुन्थ्यो नि त। तर यहाँ अब हाम्रै वरिपरि हो अरे, कति टाढा थाहा छैन। अब 8 वर्षसम्म काम गरेको, अब गएर छोडेर जानु पनि कहाँ हो के हो ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ थिएन त्यो न्युजमा। सो त्यही भएर चाहिँ थाहा भएन, सायद एक दुई दिनमा थाहा भइहाल्छ। यस्तै छ होइन। सो अब चाहिँ म पनि भिडियो एडिटिङ गर्छु अनि त्यस भिडियो अपलोड गर्छु, त्यसपछि अनि सुत्नुपर्छ, भोलि फेरि काम छ गाइज। सो भोलि नयाँ दिन नयाँ भिडियोको साथ भेटौँला भन्न चाहन्छु। अहिलेको लागि bye guys, love you guys, love you Nepal.